नमस्कार, म मेरी रोका। आज आउन गइरहेको नेपाली विषयमा उल्लेखित पाठ विरहिणी दमयन्ती कथाको प्रस्तुतीकरण दिन पाउँदा म निकै प्रफुल्लित छु र यस अवसर दिनुहुने नेपाली गुरु एचएन पाण्डेज्यूप्रति आभार प्रकट गर्दै अब म प्रस्तुतीकरणतिर लागेँ। नेपाली साहित्यको आख्यान विधामा महत्त्वपूर्ण योगदान पुर्याउने दार्शनिक एवं बौद्धिक चिन्तन भएका वरिष्ठ आख्यानकार मदनमणि दीक्षितद्वारा लिखित विरहिणी दमयन्ती कथा पतिवियोगको पीडा र व्यथामा आधारित यात्रा वर्णन गरिएको नारी प्रधान एवं पौराणिक कथा हो। आर्ष महाकाव्यको वनकाण्डमा आधारित यस कथाको सुरुवात नै आफ्नो पति निषद राज नलले आफ्नो श्रीमती दमयन्तीलाई वनमा अर्धनग्न अवस्थामा अनमोल कर्कोटक नागहरूको जङ्गलमा एक्लै छोडेर गइसकेपछि दमयन्तीले आफ्नो पति नलको खोज गर्दै हिँडेको प्रसङ्गबाट कथाको सुरुवात भएको छ। आफ्नो पति नललाई खोज्दै हिँड्ने क्रममा दमयन्तीले अथाह सङ्घर्ष गरेकी छिन्। उनले पिपलको रुख, उनी धेरै दिनदेखि भोकी थकित भएको कारणले उनले पिपलको रुखमुनि उनी निदाउन पुग्छिन् र जब उनको आँखा खुल्छ तब उनले आफ्नो अगाडि उनलाई कामुक दृष्टिले हेरिरहेका डरलाग्दो बलिष्ठ नागपुरुषले उनलाई आफ्नो छाप्रोतिर लगेर जान्छ। दमयन्तीले आफूलाई निकै असहाय महसुस गर्छिन् र बलभन्दा बुद्धिको प्रयोग गर्ने उनले उचित ठानेर उनी त्यस नागपुरुषदेखि निकै प्रसन्न भएको ढोङ गर्दै उनले मौका हेरेर त्यस नागपुरुषको छाप्रोमा आगो लगाएर तिनी पूर्वतिर सुईकोचा ठोक्छिन्। अब आउने गर्ने यात्रामा फेरि कुनै अरू पुरुषले पनि तिनै नागपुरुषले गरेको जस्तो उनलाई दुर्व्यवहार नगरोस् भनेर उनले आफ्नो कपाल छोडेर कपाललाई जगल्टा बनाउँछिन् र आफ्नो रूपलाई कुरूप बनाएर जङ्गली जीवजन्तुहरूबाट रक्षाको लागि उनले लट्ठीको सहारा लिएर पुनः आफ्नो पतिको खोजीमा उनी लाग्छिन्। उनले यात्राको क्रममा कन्दमूल, काँचो केरा र कलिला जौका घाँस खाएर आफ्नो पेट भर्छिन् र आफ्नो हृदय जस्तै विशाल अनि सफा आकाशको मुनि उनले धेरै रात कटाउँछिन्। काशीदेखि अयोध्या हुँदै चेदी जनपद जान लागेको सूचीभद्रको नेतृत्वमा रहेको व्यापारीको समूहसँग उनी चेदी जनपदतिर जान लाग्छिन्। तर जब एक तालको किनारमा उनीहरूले बास बस्छन्, हात्तीको समूह आएर सूचीभद्र लगायत सहयात्रीहरूलाई हात्तीले कुल्चेर तिनीहरूको दर्दनाक मृत्यु भएको देखेर रुखमा बसेर बच्न सफल भएकी दमयन्तीले सूचीभद्रले आफूलाई दिएको कालो पोसाक अशुभ रहेको महसुस गर्छिन् र तिनले त्यो पोसाक फालेर एउटी मृत नारीको रगतले लतपतिएको साडी लगाएर उनी फेरि पुनः चेदी जनपदतिर लाग्छिन्। चेदी जनपदकी महारानी आफ्नी ठुली आमा सुनिन्दासँग उनले आफ्नो परिचय लुकाउँछिन् र उनले त्यहाँ तीन शर्तमा आफ्नी ठुली आमाको छोरीको सैरन्ध्र भएर काम गर्ने उनले शर्त राख्छिन्। उनको शर्त थियो, उनले कसैको जुठो खान नपरोस्, कसैको पाउ छुन नपरोस् र कुनै परपुरुषसँग फेरि बोल्न नपरोस् भन्ने उनको शर्त थियो। र उनकी ठुलो आमाले त्यो शर्त मानिसकेपछि उनले त्यहाँ आफ्नो त्यहीँ बसेर आफ्नो पति नललाई कसरी खोज्ने भनेर सोच्दै गरेको घटनाबाट कथाको अन्त्य भएको छ। सुखशैलमा हुर्केकी दमयन्ती आफ्नो शाही शाही सुखशैलमा हुर्केकी दमयन्तीलाई आफ्नो पतिलाई खोज्ने क्रममा सङ्घर्ष गर्नु पर्दा पनि उनले आफ्नो पतिको प्रेमका कारण उनले आफ्नो पतिलाई छोड्न सक्दैनन्। उनको सङ्घर्ष, दमयन्तीले गरेको सङ्घर्ष, त्याग अनि प्रेमको कारणले नै उनलाई सती सावित्री, पतिव्रता नारी भनिन्छ। नारी प्रेम र त्यागका प्रतिमूर्ति हुन्। तिनै नारीको नेतृत्व गर्ने एक नारी थिइन् दमयन्ती। धन्यवाद।
तपाईँहरूको के छ?